दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टेलिभिजनहरूमा एकसाथ स्वागत गर्न चाहन्छु। म अभियान लिबाङ। यतिखेर भने हामी झापाको गौरादह नगरपालिका वडा नम्बर 8 मा आइपुगेका छौँ, जहाँ यहाँ ब्याकसाइड स्क्रिनमा तपाईँले देख्नु भएको छ एकजना चेली हुनुहुन्छ। उहाँको श्रीमानले आफ्नै बहिनी यानि कि सालीलाई चाहिँ लिएर जानुभएको छ भन्ने कुरा हामीलाई खबर आएको थियो। यसको वास्तविकता के हो र उहाँको श्रीमान र उहाँको बहिनी यानि कि उहाँको सालीसँग के कस्तो सम्बन्ध थियो, त्यो कुराको बारेमा हामी बुझ्नेछौँ। र विशेष गरेर 3 महिनाको बच्चालाई छोडेर वास्तवमा उहाँको श्रीमानले किन जानुभयो, हामी यसै विषयमा केन्द्रित भएर आज बहस गर्नेछौँ र उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार।
तपाईँको शुभ नाम?
कुसुम ताजपुरिया।
कुसुम ताजपुरिया। तपाईँको श्रीमानले छोड्नु भएको चाहिँ कति भयो?
छोडेको त्यही महिना दिन जति हुँदैछ।
महिना दिन जति हुँदैछ।
हजुर।
जस्तो आफ्नै साली यानि कि तपाईँको बहिनी लिएर भाग्यो भन्नुभयो, यो कुरा सत्य हो?
हो, यो कुरा सत्य हो।
अहिले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँलाई केही थाहा छ?
होइन, त्यो बारेमा हामीलाई केही थाहा छैन।
के भन्नुभएको छ? जस भागेदेखि तपाईँलाई केही कुराहरू अपडेट गराउनु भयो कि केही छ कि छैन?
हामीलाई त फोन गरेको छैन। एक दिन साइली बहिनीलाई फोन गरेको थियो।
हजुर।
हामी त धेरै टाढा छौँ, हामी अब पछि पछि मात्रै आउँछौँ भनेर मेरो श्रीमानले फोन गर्नुभएको थियो।
जस तपाईँहरूलाई साली यानि कि बहिनी चाहिँ 100% लग्यो भनेर चाहिँ कति दिनपछि थाहा भयो तपाईँलाई?
त्यही त 2-3 दिनपछि थाहा भयो।
2-3 दिनपछि थाहा भएको।
हजुर।
अब यो विभिन्न अनलाइन टेलिभिजनहरूबाट तपाईँको श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु अब, किन यसरी छोडेर जानुभयो, अब बहिनीलाई किन लिएर जानुभयो, कसरी लिएर जानुभयो?
कतै तपाईँले नै अथोरिटी दिएर चाहिँ यानि कि ल बहिनी लान्छस् भने लैजा भनेर तपाईँले नै भन्नुभएको त होइन?
होइन, त्यस्तो त केही छैन।
जस सहमतिमा चाहिँ होइन।
होइन,
अब जस्तो अहिलेसम्म 1 महिना भइसक्यो सम्पर्कमा चाहिँ आउनु भएको छैन भन्नुहुन्छ, कहाँ चाहिँ गयो जस्तो लाग्छ तपाईँलाई?
मलाई त खोइ पहिलेको काम गरेको ठाउँमा गएको जस्तो लागिरहेको थियो, तर त्यहाँ पनि गएको रहेनछ।
के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमान?
धरानमा चाउमिन फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो।
ए, चाउमिन फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो।
हजुर।
दर्शकवृन्द, यहाँनिर बडो अचम्म लागेको छ, उहाँको श्रीमती चाहिँ 3 महिनाको सुत्केरी हुनुहुन्छ। यहाँनिर बच्चा पनि चेपिरहनु भएको छ, तपाईँले देखिसक्नु भएको छ। र बडो अचम्मको कुरा हो, जो चाहिँ आफ्नो दिदी सुत्केरी स्याहार्न आएको बहिनी चाहिँ आफ्नै भेनासँग भागेको भन्ने चाहिँ कुरा यहाँनिर बाहिर आएको छ। तपाईँको बहिनी होइन अनि तपाईँको श्रीमानको चाहिँ पहिल्यैदेखिको उहाँहरूको केही थियो कि
होइन, पहिलेदेखि त्यस्तो केही थिएन।
केही थिएन है?
अहँ, थिएन।
अनि आफ्नो भेना यानि कि तपाईँको बहिनी दिदी बहिनीको त्यो भनेपछि मिलेमतो पनि छैन भन्नुभयो, के लाग्छ तपाईँलाई?
हामी त दिदीबहिनीमा केही थिएन, जान्थ्यो आउँथ्यो, हाम्रोमा पनि राम्रै गर्थ्यो।
राम्रै गर्थ्यो, तपाईँलाई स्याहार्न पनि आउनुभएको थियो।
जान्थ्यो मेरोमा।
अनि बहिनी चाहिँ लगभग कति वर्षको हुनुहुन्छ?
बहिनी 19-20 वर्षको भयो लगभग।
19-20 वर्षको भयो है।
हजुर।
अनि भेनासँग पहिले पनि धेरै नै बोल्ने गर्नुहुन्थ्यो कि कस्तो थियो?
होइन, ऊ त कसैसँग पनि त्यति बोल्दैन थियो।
अनि अहिले जस तपाईँलाई तपाईँको श्रीमानले तपाईँ सुत्केरी हुँदाखेरि कति दिन यानि कि कति महिनासम्म चाहिँ हेर्नुभयो त?
एक महिना बस्नुभयो।
ए, 1 महिना चाहिँ तपाईँलाई स्याहार्नुभयो।
हजुर।
अहिले चाहिँ यहाँनिर कसले हेर्दै हुनुहुन्छ तपाईँलाई?
अहिले यहाँ म माइतमा छु।
माइतमा हुनुहुन्छ, बाबुआमाको साथमा हुनुहुन्छ अहिले चाहिँ।
हजुर। हजुर।
अनि यो यता अगाडि क्यामेराको अगाडि तपाईँको फेस देखाउनु होला। जस्तो नि अहिले उहाँ चाहिँ भागिरहनु भएको छ, तपाईँले आफ्नो विचारहरू, तपाईँको आफ्नो मनको कुराहरू तपाईँको श्रीमानलाई यो भिडियो मार्फत नै भन्नुहोला। तपाईँ के भन्न चाहनुहुन्छ जो चाहिँ अहिले दुवैजना लुकिरहनु भएको छ?
म त
अलि अगाडि आउनुहोस्।
बहिनीलाई त के भन्नु, भर्सक हो भने मेरो श्रीमानकै गल्ती हो, किनभने पहिले पनि रेप केसमा परेर 5 वर्ष जेल बस्नुभयो।
ए, पहिले पनि रेप केसमा परेर जेल बस्नुभएको?
हजुर,
ए, अनि त्यतिखेर चाहिँ कसले छुट्यायो त?
त्यतिखेर 5 वर्ष बस्नुभयो।
5 वर्ष बस्नुभयो अनि त्यसपछि छुट्नुभयो।
हजुर।
अनि अब त्यसमा चाहिँ बहिनीको गल्ती छैन भन्नुभयो, कतै बहिनीको गल्ती छैन भनेपछि तपाईँहरूको दिदी बहिनीकै मिलेमतो जस्तो पनि देखिन्छ। कस्तो अचम्म लाग्यो मलाई।
होइन, अब बहिनी त त्यस्तो खालको थिएन।
होइन, नभएको भए त अनि भेनासँग त नभाग्नु पर्ने त।
अब खोइ फकाएर लगेको हो कि डराएर लगेको हो कि?
होइन, एउटा एडल्ट मान्छे, 18-20 वर्षको मान्छे भनेको त मैले के गर्नुपर्छ के गर्नु हुँदैन सबै कुरा थाहा हुन्छ नि त राम्रोसँग। अनि यसमा चाहिँ दुवैजनाको गल्ती छ जस्तो लाग्छ कि एकजनाको मात्रै गल्ती छ जस्तो लाग्छ?
होइन, हुन त गल्ती त दुवैजनाको हो नि गल्ती।
अब जस्तो यो भिडियो हेरेर नि उहाँहरू यदि सम्पर्कमा आउनुभयो भने तपाईँको आफ्नै बहिनी लिएर जानुभएको छ भनेर तपाईँले अहिले आरोप लगाइरहनु भएको छ। कतै कुनै ठाउँ बस्नु भएको छ अथवा चाहिँ कुनै ठाउँमा हुनुहुन्छ कि तपाईँ 100% ग्यारेन्टीको साथ भन्नुहुन्छ उहाँले लगेकै हो भनेर तपाईँलाई 100% थाहा भएको हो,
हो, यो त 100% नै हो, लगेकै हो।
लगेकै हो? अब तपाईँको बहिनी पछि बाहिर आउनुभयो अनि भेट्यो भने तपाईँहरू मिलेरै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
कहाँ मिलेर बस्नु?
मिल्नुहुन्न?
अहँ, म त
अनि तपाईँको आफ्नै बहिनी भन्नुभयो होइन,
आफ्नै बहिनी भए पनि
अब के गर्नुहुन्छ त भेट्नुभयो भने?
आज मेरो बहिनीलाई लगो मेरो श्रीमानले, भोलि अरू कसैको बहिनीलाई पनि लग्छ।
हजुर,
त्यस्तो मान्छेलाई त सजाय हुनु पर्यो,
तपाईँको भनाइको तात्पर्य चाहिँ मेरो बहिनी लग्यो लग्यो होइन, भोलि गएर चाहिँ अरूको पनि छोरीचेली लान सक्छ, त्यसलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने तपाईँको माग हो?
लान्छ। किनभने पहिले पनि त गरेकै हो नि।
हजुर,
मलाई बिहे गर्नुभन्दा पहिले अर्कै राइनी केटीसँग बिहे गरेको थियो।
होइन, त्यो कुरा तपाईँलाई थाहा हुँदा हुँदै बिहे गर्नु भएको कि तपाईँले बिहे गरेपछि थाहा पाउनुभएको थियो?
त्यो त थाहा भएको थियो, थाहा थियो त्यतिखेर।
अनि
अब सुध्रिन्छ कि भनेर।
होइन, बडो अचम्म लाग्यो। अनि सुध्रिन्छ कि भनेर चाहिँ तपाईँले बिहे गर्नुभयो, पहिले नै त्यस्तो थाहा भयो हुँदा हुँदै तपाईँले अनि बिहे गरेपछि त यसमा त थोरै अलिकति कतै कतै गल्ती त तपाईँको पनि हो कि जस्तो लाग्छ मलाई।
तपाईँकै गल्ती।
गल्ती त अब उसको बाबुआमा पनि आएर होइन त्यस्तो अब गर्दैन मेरो छोराले, हामी पनि तँलाई आफ्नै छोरी जस्तै मान्छौँ भनेर गराउनु भयो।
तपाईँहरूको प्रेम सम्बन्ध थियो कि कसरी उहाँसँग बिहे गर्नुभयो?
होइन, बिहे गर्नुभन्दा पहिले त्यस्तो थिएन हाम्रो।
बिहे गर्नुभन्दा अगाडि प्रेम सम्बन्ध बोलचालहरू त्यस्तो केही थिएन
अँ, थिएन।
ढुङ्गा अलि अगाडि आउनुहोस् तपाईँ।
अलि अगाडि? अनि कसरी चाहिँ अनि बोलचाल पनि थिएन भन्नुहुन्छ, कसरी चाहिँ तपाईँको मन पग्लियो? जिन्दगी भनेको त 2 दिनको घाम छाया भन्छ, तर जिन्दगी एकदमै लामो हुन्छ होइन। उहाँको ब्याकग्राउन्डहरू त्यो खालको थाहा हुँदा हुँदै तपाईँ आउनु भएछ, के सोचेर चाहिँ उहाँसँग बिहे गर्नुभयो त?
अब हामी छोरी मान्छे त एक न एक दिन त बिहे त गर्नु पर्यो नि, कसै न कसैसँग त बिहे गर्नै पर्यो।
हजुर,
अनि त्यही सोचेर बिहे गरेको।
त्यो सोचेर बिहे गर्नुभयो। अहिले यो स्थिति छ। उहाँ यो जुन अहिले बच्चा बोकिराख्नु भएको छ नि, छोरा कि छोरी हो?
छोरा हो।
छोरा हो। अनि श्रीमानलाई अब तपाईँले यहाँ विभिन्न अहिले 5-7वटा मिडिया मार्फत चाहिँ तपाईँको श्रीमान र आफ्नो बहिनीलाई चाहिँ के भन्नुहुन्छ भन्नुहोस् न?
80 र 90 मिल्दैन क्या।
बहिनी के भन्नु अब उनीहरूलाई, अब कहाँ हुनुहुन्छ समाज हामी त खोज तलास गरेकै हो नि। हामी न
तपाईँले प्रहरी कार्यालयतिर प्रहरीतिर उजुरी दिनुभयो,
दिएको छु।
प्रहरीले चाहिँ के भनिरहेछ?
प्रहरीले त भन्नुहुन्छ तपाईँहरू खोजी गर्नु, हामी समातेर ल्याइदिन्छौँ भन्नुहुन्छ। अब हामीले
त्यो हुलिया चाहिँ दिनुभएको?
नै खोज्ने भए थानामा किन जान्थ्यौँ, पुलिसलाई किन खबर गर्थ्यौँ?
अहिले तपाईँको यहाँनिर खान लाउन स्थिति के छ, कस्तो छ तपाईँको?
खाना लाउन स्थिति त ऊ बुवा यस्तै जनमजदुरी गर्नुहुन्छ, त्यही।
मजदुरीबाटै सुख दुःख चलिरहेछ
हजुर,
तपाईँको बहिनी कति वर्षमा पुग्नु
18-19 वर्ष भयो।
भर्खर?
जस्तो नि। अब तपाईँले भाग्यो भन्नुहुन्छ, भोलि गएर यो भिडियो देखिसकेपछि म चाहिँ भागेकै थिइनँ अथवा चाहिँ म कुनै काममा थिएँ भनेर भन्नुभयो भने त्यतिखेर तपाईँ के गर्नुहुन्छ?
अब कुनै काममा भएको मान्छे त घर परिवारलाई सम्झिन्छ नि, सम्झेर एकपल्ट फोन त हुन्छ नि।
हजुर, फोन गरेको छैन अहिलेसम्म है?
छैन। ल अँ छैन।
बहिनीसँग पनि तपाईँको कन्ट्याक्ट छैन?
दुईजनामा एकजनाले कन्ट्याक्ट गर्दा त फोन सोन गर्दा त ल ए छैन सोच्थ्यौँ हामी, छैन दुवैजना फोन सोन केही छैन।
तपाईँको कुन बहिनी हो उहाँ जुन भेनासँग जानु?
माइली।
तपाईँ चाहिँ?
म जेठी।
तपाईँ जेठी। दर्शकवृन्द, बडो अचम्म अनि दुःख लागेको छ। आफ्नो दिदी चाहिँ यहाँनिर 3 महिनाको सुत्केरी हुनुहुन्छ, बच्चा पनि एउटा सानो बाबु रहेछ र आफ्नो श्रीमानले चाहिँ सालीलाई लिएर चाहिँ फरार भएको छ भनेर चाहिँ उहाँको स्वयं श्रीमतीले भन्नुभएको छ। यसको वास्तविकता के हो भन्ने कुरा त तपाईँले प्रष्ट थाहा पाइसक्नु भएको छ। र जो चाहिँ अहिले तपाईँको श्रीमान अनि तपाईँको बहिनी दुवैजना अहिले सम्पर्कविहीन हुनुहुन्छ होइन, सम्पर्कमा उहाँ कतै पनि परिवारसँग सम्पर्कमा आउनुभएको छैन होइन। जस अब उहाँहरू यदि भेटियो भने तपाईँ के गर्नुहुन्छ?
भेटियो भने त के गर्नु, दुवैजनालाई सजाय हुनु पर्यो।
सजाय मतलब अब सजाय पनि विभिन्न खालको हुन्छ, अब सामाजिक सजाय होइन त, जस्तो कानुनी रूपमा सजाय, कुन रूपमा चाहिँ सजाय दिनु
कुन रूपमा सकेसम्म त कानुनी रूपमै सजाय हुनु पर्यो।
तपाईँ? अनि आफ्नो बहिनीलाई पनि सजाय दिनुहुन्छ, माया लाग्दैन
ऊ आफै उसैले त मलाई बहिनी सम्झेन, म किन सम्झिनु उसलाई बहिनी?
त्यस्तो लाग्छ है?
लाग्छ।
अब यो बच्चाको भविष्यको लागि त केही न केही त योजनाहरू गर्नु पर्यो, बनाउनु पर्यो। त्यसको लागि चाहिँ तपाईँले अहिले एक्लै हुनुहुन्छ, श्रीमानले छोडेर, के छ तपाईँको योजना चाहिँ?
योजना अब के गर्नु, बाउले छोडेर गयो गयो, अब मसँग छ, मैले पाल्नु पर्यो, कसरी हुन्छ।
एक्लै अहिले पाल्ने तयारीमा हुनुहुन्छ है?
हजुर।
भनेपछि जो तपाईँको बहिनीको चाहिँ अघि सुरुमा गल्ती छैन भन्नुभयो, बहिनीको बारेमा थोरै भनिदिनुहोस् न। उहाँहरू सायद पक्कै पनि प्रेम सम्बन्धमा हुनुहुन्थ्यो होला, त्यसै त भाग्नुहुन्न। के थियो उहाँहरूको भित्री रहस्य त थाहा हुन्छ नि त दिदीलाई त।
खोइ मलाई त त्यस्तो केही पनि थाहा थिएन।
फोनमा बोल्ने यताउता हिँड्ने,
अब फोन त कहिलेकाहीँ गर्नुहुन्थ्यो फोन,
कहिलेकाहीँ फोन चाहिँ गर्नुहुन्थ्यो।
साली भेनामा त कहिलेकाहीँ अब गफसफ भइहाल्छ नि।
तपाईँलाई आफ्नो बहिनीले चाहिँ सुत्केरी स्याहार्न आउनुभएको होइन?
हजुर।
सुत्केरी स्याहार्दा स्याहार्दै अन्तिममा दिदी बिरामी हुँदा हुँदै भेनालाई लिएर टाप बस्नुभयो।
हजुर।
यसमा चाहिँ कस्तो लाग्छ, एकजनाको मात्रै सहमति हो कि दुवैजनाको सहमति जस्तो लाग्छ?
होइन, सहमति त दुवैजनाको होला नि।
दुवैजनाको है। कति मिनट भयो? अनि हाम्रो दर्शकहरू अहिले विभिन्न देशबाट हेर्दै हुनुहुन्छ, तपाईँले यो भिडियो मार्फत तपाईँको श्रीमान र तपाईँको बहिनीलाई स्पष्ट रूपमा भन्नुहोस् कि तपाईँलाई छोड्नुको कारण के हो, कस्तो हो, तपाईँको आफ्नो भनाइहरू राखिदिनु होला।
मेरो भनाइहरू अब कहाँ हुनुहुन्छ, श्रीमतीलाई नभए पनि छोरालाई सम्झेर एकचोटि फोन भए पनि गरिदिनु।
फोन जसरी भए पनि गरिदिनु भन्नुहुन्छ। बहिनीलाई चाहिँ के भन्नुहुन्छ, विशेष गरेर आफ्नो तपाईँको सिन्दुर खोज्नु भएको छ आफ्नै बहिनीले, उहाँलाई चाहिँ के भन्नुहुन्छ? बहिनीलाई चाहिँ, यस्तो खालको बहिनीलाई के भन्नुहुन्छ?
अब बहिनीलाई त दिदीको माया लागेन लागेन, उता बाउआमालाई सम्झेर पनि फोन गर्नु।
आफ्नै बहिनीले तपाईँको भाग्य खोस्यो नि होइन?
हजुर।
अब त्यस्तो खालको बहिनीलाई तपाईँ आफ्नो बहिनी भन्नुहुन्छ कि के भन्नुहुन्छ?
बहिनी त अब के भन्नु, बहिनी भन्नु त्यस्तोलाई।
भनेपछि श्रीमानलाई चाहिँ तपाईँको भनाइ चाहिँ अब जसरी हुन्छ फोन सम्पर्कमा आउनु पर्यो भन्नुहुन्छ।
हजुर।
दर्शकवृन्द, उहाँ सुत्केरी पनि हुनुहुन्छ र धेरै बोल्नु पनि सक्नु भएको छैन र उहाँले अघि पनि भनिसक्नु भएको छ उहाँको आफ्नो साली बहिनी र उहाँको श्रीमान, तपाईँको श्रीमानको नाम भन्नुहोस्।
पुटन कुमार ताजपुरिया।
पुडन कुमार ताजपुरियाजी, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीले अनुरोध गर्नुभएको छ, यानि कि फोन सम्पर्कमा आउनुहोला अथवा चाहिँ परिवारको सम्पर्कमा आउनुहोला भनेर भन्नुभएको छ। तपाईँ जहाँ भए पनि यहाँनिर आइदिनुहोला। र म दर्शकवृन्दहरूलाई एउटा कुरा चाहिँ क्ल्यारिटी गराउन चाहन्छु। अहिले चाहिँ सञ्जालमा मिडिया मार्फत चाहिँ पर्सनल कुराहरू चाहिँ तपाईँहरूले किन बाहिर ल्याउनु भएको, बारम्बार घरायसी कुराहरू किन ल्याउनुहुन्छ भनेर चाहिँ हामीलाई कमेन्ट बक्समा चाहिँ विभिन्न किसिमका प्रतिक्रियाहरू हामीले देखेका छौँ र प्रत्यक्ष हामीले पढ्ने गर्छौँ। यस्तै हुन्छ दर्शकवृन्द, उहाँको आफ्नै बहिनीले चाहिँ आफ्नो भेनालाई खोसेर लगेको छ, त्यो पनि 3 महिनाको सुत्केरीलाई। हामीले उहाँको बारेमा हामीलाई केही पनि थाहा थिएन र उहाँको वास्तविक पीडा के हो त्यो बुझ्न हामी आएका थियौँ। उहाँहरूले जब फोन गर्नुभयो मलाई चाहिँ यो खालको समस्या भयो, म चाहिँ मिडिया मार्फत मेरो श्रीमानलाई खोज्न चाहन्छु भनेपछि हामी यहाँ आएका छौँ। र तपाईँलाई लागेको जिज्ञासा र तपाईँको सल्लाह सुझाव प्रतिक्रिया भने दिन नभुल्नुहोला भन्दै म अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्ते।